सबैजना बसौँ। कस्तो लाग्यो त कि निद्रा हरायो? कतिको बल लाग्यो तपाईलाई के अरे चक्लेट लिनको लागि, पहिली चक्लेट लिनको लागि? निकै बल लाग्यो है, कठिन भयो होला है कसै कसैलाई। गुड गुड। आउनुहोस्, दोस्रो कोरन्थी 6 अध्यायको 14 देखि 18 पदलाई हामी पाठ गर्नेछौँ अनि त्यहाँबाट आजको वचनमा जानेछौँ। दोस्रो कोरन्थी 6 अध्यायको 14 देखि 18 पद तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ है त। आउनुहोस्, बाइबल छ भने बाइबल निकाल्नुहोस्, छैन भने पनि स्क्रिनमा हेर्नुहोला, म स्क्रिनबाटै हेरेर पढ्नेछु। परमप्रभुको वचन यसरी सुरु हुन्छ 14 पदमा, दोस्रो कोरन्थी 6 अध्यायको 14 पदमा, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रीष्टको बेलियालसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्किआओ र तिनीहरूबाट तिमीहरू अलग हो, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु, तपाईँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ र तपाईँले आफ्ना वचनद्वारा हामीसँग भर्खरै बोल्नुभयो। प्रभु, तपाईँका वचन बुझ्नको निम्ति पवित्र आत्मा परमेश्वर हामीलाई सहयोग र सहायता गर्नुभएको होस्। प्रभु, सच्याउनु पर्ने ठाउँमा हामीलाई सच्याउनुहोस्, अर्ती दिनुपर्ने ठाउँमा अर्ती दिनुहोस्, उपदेश दिनुपर्ने ठाउँमा उपदेश दिनुहोस्, हामीहरूलाई सुधार्नुपर्ने ठाउँमा सुधार्नुहोस् र हामीहरूलाई तपाईँले देखाउनु भएको मार्गमा हिँड्न सिकाउनुहोस्, ताकि हाम्रो जीवनबाट तपाईँ हाम्रा प्रभु, हाम्रा सृष्टिकर्ता, हामीहरूका उद्धारकर्ता, हाम्रा पिता परमेश्वर तपाईँको महिमा, आदर र प्रशंसा हुन सकेको होस्। हामी सबैलाई सहायता गर्नुभएको छ यस समय। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य। येशू प्रभुको नाउँमा आमेन। आज मैले के अरे हाम्रो वचनको शीर्षक लिएको छु, परमेश्वरको चेतावनी, विश्वासीहरूसँग एउटै जुवामा ननारियो, नत्र पछि गएर नराम्रोसँग पछुताउनेछ। ओके, सो शीर्षक त्यहाँ देख्नुहुन्छ। अनि शीर्षकमा तपाईँहरूले एउटा फोटो पनि देख्नुहुन्छ, किनभनेदेखि हामी विवाहको विषयमा आजदेखि केही हप्तासम्म हामी विवाहको विषयलाई लिएर हेर्नेछौँ। तपाईँहरू कतिजना विवाहित हुनुहुन्छ, कतिजना विवाहित हुनुहुन्न। वचन हेर्दै जाँदाखेरि वचन हामी सबैसँग बोल्दछ है। सो त्यहाँनिर पिक्चरमा तपाईँहरूले देख्नुभयो एउटा गोरु अनि त्यहाँबाट एउटा गधा। ओके, सो त्यो हल मिलेको छ कि छैन? हल मिलेको छैन, राइट? किनभने गोरुको त गोरु नै हल मिल्छ, गधासँग गधा नै मिल्छ। अनि अर्को कुरा के हो त भन्दाखेरि गधाले जोत्न त मिल्दैन है।
सो 14 पदमा आज हामीहरूले हेऱ्यौँ भनेदेखि परमेश्वरले 14 पदमा के भन्नुहुन्छ हामीहरूलाई भनेदेखि विश्वासी अविश्वासीहरूसँग एउटै जुवामा ननारियो। सो धेरैले सोध्ने गर्छन् के विश्वासीले अविश्वासीसँग के अरे विवाह गर्नुहुन्छ? यो प्रश्न हामी मात्रै होइन, धेरै मानिसहरूको अथवा धेरै विश्वासीहरूको यो प्रश्न हुन्छ। तर प्रश्नको उत्तर परमेश्वरले स्पष्ट रूपमा दिनुभएको छ, मैले भनिराख्नु पर्दैन, परमेश्वरले भन्नुभएको छ हुँदैन। विश्वासीले अविश्वासीसँग बिहा गर्नु हुँदैन। कारण के हो त? कारण पाँचवटा कारण उनले पहिले बताउँछन्। हेर्नु है त, त्यो पाँचवटा कारणहरू के के हुन् त भन्नु जाने यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि उनले सुरु गर्छन् 14 पदमा परमेश्वरले भन्नुहुन्छ अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि ध्यान दिनु होला, भिन्नता छ, आकाश पतालको भिन्नता छ। तपाईँ र के अरे तपाईँ म परमेश्वरका छोराछोरी र जो परमेश्वरका छोराछोरी होइन। हेर्नु है त, त्यसैले उनले के भन्छन् भन्दाखेरि तपाईँ र म धर्मी छौँ। देख्दै हुनुहुन्छ, हामीहरू धर्मी भइसकेका छौँ। त्यसैले उनले के भन्छन्, किनकि धर्म र अधर्मको के साझेदारी? जसले ख्रिस्टलाई इन्कार गरेको छ उनीहरू स्टिल के छन्? अधर्मीहरू हुन्। उनीहरूले ख्रिस्टलाई मान्दैनन्, उनीहरूले एकमात्र साँचो परमेश्वरको आराधना गर्दैनन्। तर तपाईँ र म गर्छौँ, तपाईँ र म धर्मी बनाइएका छौँ ख्रिस्टको रगतले। तपाईँ र मलाई किनिएको छ। परमेश्वरले तपाईँ र मलाई अधर्मी होइन, तर आफ्ना धर्मी छोराछोरीको रूपमा हेर्नुहुन्छ। एउटा पवित्र जाति, एउटा पुजाहारी गिरीको रूपमा तपाईँ र मलाई हेर्नुहुन्छ। हामी महापवित्र स्थानमा ख्रिस्ट येशूद्वारा उभिसकेका धर्मी मानिसहरू। हामीहरूका पाप, हामीहरूका अधर्म, हामीहरूका सबै कुराहरू चाहिँ ख्रिस्टको रगतले पखालिसकेको छ। सो एकछिनको लागि गधासँग गोरुको के साझेदारी, है? अनि त्यहाँदेखि पछाडि फेरि परमेश्वरले के भन्नुहुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? ओके, तपाईँ र म भनेको ज्योतिका सन्तान हो, ख्रिस्ट ज्योति हुनुहुन्छ। हालेलुया। अनि तपाईँ र म को हौँ? ज्योतिका सन्तान हो। उनीहरू अझै पनि अन्धकारमै छन्, उनीहरू अन्धकारका सन्तान हुन्, उनीहरू क्रोधका सन्तान हुन्, किनकि उनीहरूले ख्रिस्टलाई मान्दैनन्, ख्रिस्टलाई पुज्दैनन्, ख्रिस्टलाई स्वीकार्दैनन्, ख्रिस्टको अधीनमा बस्दैनन्। हेर्नु है त, त्यहाँदेखि पछाडि उनले के अरे परमेश्वरले भन्नुहुन्छ 15 पदमा, ख्रिस्टको बेलियासँग के सरोकार? ख्रिस्ट परमेश्वर हुनुहुन्छ, बेलिया शैतान हो। कहिल्यै पनि परमेश्वर र शैतान के एकै ठाउँ हुन सक्छ र? असम्भव कुरा हो नि, हो किन भन्नु त? ख्रिस्टलाई मान्छेहरू धेरै हिन्दी सिनेमाबाट अथवा हिन्दी सिनेमाका हिरो हिरोइनबाट प्रभावित भएका छन्। ओ उसले के अरे हिन्दू केटी बिगारेको छ तर ऊ मुस्लिम हो, एउटै घरमा हिन्दूको फोटो राखेको छ, एउटै घरमा मुस्लिमको फोटो राखेको छ। एक्ज्याक्टली उनीहरू धर्म के अरे उनीहरू भनेको कुनै धर्म मान्ने व्यक्ति नै होइनन्। त्यसैले उनीहरूलाई कुनै सरोकार छैन, चाहे फोटो राखोस्, चाहे मूर्ति राखोस्, जे पनि राखोस्, एकै ठाउँ अल्लाह र के अरे अब हिन्दूको एकै ठाउँ राख्दाखेरि उनीहरूलाई केही फरक पर्दैन। तर हामीहरूको त्यो हुँदैन। हामी अलग्याइएका पवित्र जाति हौँ। कसरी एउटा अपवित्र र पवित्र एकै ठाउँमा बस्न के अरे बास गर्न सक्छ? मलाई बताउनु त एकचोटि, कसरी परमेश्वरको सन्तान र जो परमेश्वरको सन्तान होइन उनीहरू एकै ठाउँ बस्न सक्छन्? एकछिनमा म तपाईँहरूलाई बताउने छु त्यो कुराहरू। ओके, तपाईँहरूलाई भर्खरै मैले एउटा गेम खेलाएँ, त्यसको कारण पनि अहिले म बुझाउनेछु तपाईँहरूलाई। त्यहाँदेखि पछाडि परमेश्वर भन्नुहुन्छ, वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? तपाईँ र म एकमात्र जीवित सृष्टिकर्ता येशू प्रभुलाई विश्वास गर्छौँ, परमेश्वर पितालाई विश्वास गर्छौँ, पवित्र आत्मालाई विश्वास गर्छौँ। उनीहरूले गर्छन्? गर्दैन। उनीहरूले केलाई विश्वास गर्छन्? ढुङ्गा र मूर्तिलाई। उनीहरूले केलाई विश्वास गर्छन्? खोला र नालालाई। उनीहरूले केलाई विश्वास गर्छन्? झार र पातलाई। उनीहरूले केलाई विश्वास गर्छन्? रुख र जङ्गललाई। तपाईँ र म सृष्टिलाई होइन, तर सृष्टि गर्नुहुने परमेश्वरको पूजा गर्छौँ, सृष्टि गर्नुहुने परमेश्वरलाई पुज्छौँ। सोच्नुहोस् त, यो त यस्तो कुरा हो प्रियहरू, एउटा बाघ कुखुरासँग राखे जस्तै हो। बाघ र कुखुराको समानता हुन्छ। यदि बाघ र कुखुरालाई सँगै राखिदिनु भने के हुन्छ?
कुखुराको भुत्ला मात्रै रहन्छ।
बदला त रहँदैन। देख्दै हुनुहुन्छ? सो विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ, तपाईँ र ममा पवित्र आत्मा बास गर्नुहुन्छ, के समानता छ मूर्ति पूजाकहरूसँग? तपाईँ र म अलग्याइएका मानिसहरू, यद्यपि हामी तपाईँ र म संसारमा छौँ, तर तपाईँ र मेरो जीवनको चिन्ह तपाईँ र ममा रहनुहुने पवित्र आत्मा हुनुहुन्छ। त्यसैले ख्रीष्टले के भन्नुभयो? तिमीहरू संसारमा छौ तर तिमीहरू संसारका होइनौ। हामीहरूको जीवन, हामीहरूको व्यवहार, हामीहरूको स्वभाव, हामीहरूको चरित्र, हामीहरू जसलाई पुज्छौँ उहाँको जस्तो हुनुपर्दछ है। अनि 16 पदमा मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ। हामी कसका मन्दिर हौँ? जीवित परमेश्वरका। कसको? सबैले भन्नुहोस् त, जीवित परमेश्वरको। उहाँ हो। It's not dead, के अरे मरेको ढुङ्गाको होइन, निर्जीव ढुङ्गालाई हामी परमेश्वर मान्दैनौँ, निर्जीव मूर्तिलाई हामी परमेश्वर मान्दैनौँ, हामी मन्दिरमा जाँदैनौँ, हामीहरूले मन्दिर जानु पर्दैन, किनकि तपाईँ र म स्वयं परमेश्वरका पवित्र मन्दिर हौँ कि वो जीवित परमेश्वर तपाईँ र म भित्र बास गर्नुहुन्छ। देख्दै हुनुहुन्छ भिन्नता? अनि अझै पनि मानिसहरूले सोध्ने गर्छन्, हामीहरूले अविश्वासीसँग बिहा गर्नुहुन्छ? हुँदैन। एउटै जुवामा नारिनुहुन्छ? हुँदैन। त्यसैले परमेश्वरले के भन्नुहुन्छ त्यहाँदेखि पछाडि हेर्नुहोस्, म तिमीहरूमा बास गर्नेछु। अलरेडी बास गर्नुभएको छ विश्वासीहरूमा परमेश्वर, तिनीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। तपाईँ र म मेरो राजा संसारका मानिसहरू होइनन्। यद्यपि हामी संसारका मानिसको के अरे अधीनमा बस्छौँ, संसारका शासकहरूको अधीनमा बस्छौँ, त्यो कुरा परमेश्वरले हामीलाई अधीनमा बस्नको लागि भन्नुभएको छ। तर तपाईँ र मेरो राजा को हो? येशू प्रभु हुनुहुन्छ। हामी उहाँका प्रजा हौँ। येशूको राज्य कहाँ छ? तपाईँ र ममा। तपाईँ र म उहाँको राज्य हौँ। सो विश्वासी जहाँ छन् त्यहाँ परमेश्वरको राज्य छ। देख्दै हुनुहुन्छ? अनि उहाँले के भन्नुहुन्छ 17 पदमा, यसकारण तिमीहरू तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। तपाईँ र मेरा परमप्रभु, तपाईँ र मेरा के अरे उद्धारकर्ता, तपाईँ र मेरा सृष्टिकर्ता, तपाईँ र मलाई बचाउनुहुने, तपाईँ र मलाई प्रेम गर्नुहुने, तपाईँ र मलाई कहिले पनि नछोड्नुहुने परमप्रभुले भन्दै हुनुहुन्छ, निस्केर आऊ, राइट? र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछौ, किनकि तपाईँ शुद्ध हुनुहुन्छ। तपाईँ शुद्ध कामको निम्ति अलग्याइएको हुनुहुन्छ। पवित्र कामको निम्ति तपाईँ र म अलग्याइएका छौँ। पवित्र परमेश्वरको सेवा गर्न अलग्याइएका छौँ। त्यसैले हाम्रो काम पनि के अरे पवित्र हुनुपर्दछ, अलग्याइएका मान्छेको जस्तो हुनुपर्दछ। हाम्रो बोली पनि अलग्याइएका मानिसहरूको जस्तो हुनुपर्दछ। हामीहरूले छाडा बोल्ने होइन, छाडा हामीहरूको मुखबाट सुहाउँदैन। एउटा पवित्र व्यक्तिको मुखबाट छाडा बोली सुहाउँदैन, बेफाइदाका ठट्यौली सुहाउँदैन। हामीहरूको स्वभाव, हामीहरूको चरित्र, हाम्रो बोलीचाली सबै कुराहरूबाट परमेश्वर प्रतिबिम्बित गर्नुपर्दछ, हाम्रा जीवित परमेश्वर। किनकि हामी उहाँका राजदूत हौँ यो संसारमा, हामी उहाँको प्रतिनिधित्व गर्दछौँ संसारमा। मान्छेले तपाईँ र मलाई देखेर उनीहरूले जान्ने हुन्, औ यिनीहरू चाहिँ ख्रीष्टका मानिसहरू हुन्। त्यसैले यिनीहरूको जीवनशैली भिन्दै छ, यस्तै यिनीहरूको बोली भिन्दै छ, यिनीहरू नम्र छन्, यिनीहरू प्रेमी छन्, यिनीहरू दयालु छन्, यिनीहरू एकतामा बस्छन्, परमेश्वर प्रेमी छन्। अनि उहाँले एउटा प्रतिज्ञा गर्नुभएको छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। प्रतिज्ञा र कन्डिसन दुईटा सँगै राखिएको छ त्यहाँनिर। प्रतिज्ञा के हो? यदि तिमीहरू निस्केर आयो भनेदेखि म तिमीहरूका पिता हुनेछु अनि तिमीहरू मेरा छोराछोरी हुनेछौ। सृष्टिकर्ता परमेश्वरले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? म तिमीहरूका पिता हुनेछु। वाइ? किन उहाँले नाता तोड्नको लागि भन्दै हुनुहुन्छ? के उहाँलाई ज्यालसी हुन्छ? तपाईँ र मैले के अरे तपाईँ र मेरो यदि के अरे अविश्वासीसँग नाता भएको देखेर परमेश्वरलाई ज्यालसी हुन्छ? यस, तर कस्तो ज्यालसी? पवित्र ज्यालसी, धर्मी ज्यालसी, तपाईँको भलाइको निम्ति ज्यालसी, तपाईँको सुरक्षाको निम्ति ज्यालसी। वाइ? किनकि उहाँ तपाईँको पिता हुनुहुन्छ। व्यक्तिगत रूपमा तपाईँ उहाँको छोरा हुनुहुन्छ। अनि परमेश्वर असल पिता भएकाले गर्दाखेरि छोराछोरीको भविष्य बिग्रिएको, नासिएको, नष्ट भएको उहाँले चाहनुहुन्न। त्यसैले प्रियहरू, यो अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, यो परमेश्वरले स्वर्गबाट दिनुभएको आज्ञा हो, सल्लाह होइन। सल्लाह होइन, यो आज्ञा हो, तपाईँका पिताको आज्ञा हो, तपाईँलाई प्रेम गर्नुहुने पिताको आज्ञा हो, तपाईँको भलो चाहनुहुने पिताको आज्ञा हो यो। उहाँले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? अलग हो। किनकि कारण छन् त्यहाँनिर अलग हुनुपर्ने। त्यसैले जसले परमेश्वरको प्रेमी, परमेश्वरको भलो, परमेश्वरको अनुग्रही, परमेश्वरको कृपालु, परमेश्वरको वास्ता गर्ने परमेश्वरको आज्ञालाई व्यवस्था गर्छ, उसले पछि गएर नराम्रोसँग पछुताउनु पर्दछ, नराम्रोसँग पछुताउनु पर्दछ।
यदि मैले एकछिनको लागि कल्पना गर्नुहोस्, यदि मैले विषालु वस्तु तपाईलाई पिउन दिएँ भने, कुनै विषालु वस्तु तपाईलाई पिउन दिएँ भने तपाईँ पिउनुहुन्छ? पिउनुहुन्छ कि पिउनुहुन्छ? कमन सोधेको तपाईँहरूलाई, मुसा मार्ने दबाई ल्याएर तपाईँलाई दिए भनेदेखि पिउनुहुन्छ? वाइ? मरिन्छ नि त, डेन्जर हो नि त विष भन्ने कुरा। That's why, त्यसै कारणले परमेश्वरले भन्दै हुनुहुन्छ विश्वासी र अविश्वासीको जोडी सबैभन्दा खतरनाक हुन जान्छ। त्यसले तपाईँको मात्रै जीवन होइन, तपाईँको जीवन लगायत तपाईँका छोराछोरीको, तपाईँका परिवारको, नातागोताको सबैको जीवनमा असर पार्दछ। कसरी म तपाईँहरूलाई एकछिनमा बताउनेछु। अविश्वासीहरूसँग एउटै जुवामा ननारिनु भनेको विषालु वस्तु नारिनु भनेको चाहिँ विषालु वस्तु पिए जस्तै हो। एउटा विश्वासीले अविश्वासीसँग नारिनु, एउटै जुवामा नारिनु अथवा विवाह बन्धन गर्नु भनेको चाहिँ विष पिउनु जस्तै हो। सोलो विष, सोलो विषले के गर्छ थाहा छ तपाईँहरूलाई? सोलो विष पिउने बित्तिकै मान्छे मर्दैन, तर बिस्तारै सताउँदै सताउँदै, दुःख दिँदै, पीडा दिँदै अनि अन्त्यमा गएर उसको मृत्यु हुन्छ। यसैले परमेश्वरको आज्ञा व्यवस्था गर्ने प्रत्येक मानिसले पछि गएर सलोमन राजाले चाहिँ नराम्रोसँग पछुताउनु पर्छ। सलोमन राजालाई परमेश्वरले पहिले नै अथवा इस्राएलीका राजाहरूलाई पहिले नै परमेश्वरले भन्नुभएको थियो, तैँले एउटै श्रीमती भन्दा बढी विवाह नगर्नु। तर सलोमनले के गरे? श्रीमतीहरू थुपारे। त्यो पनि कस्ता श्रीमतीहरू थुपारे?
अन्य जाति।
अन्य जातिहरू। अनि त्यहाँदेखि पछाडि के भयो? 4 पदमा कसैले पढिदिनु त, पहिलो राजा के अरे 11 को 4 पद के लेखिएको छ त्यहाँ? सलोमनको हृदय पूर्ण रूपले परमेश्वरको आराधना गर्थ्यो भनेर भनेको छ। परमेश्वरलाई पछ्याउँथ्यो भनेर भनेको छ? नो।
11:4।
पढ्नु होला।
दोस्रो
सोलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनको मन अरू देवताहरूतर्फ फर्काइदिए र तिनका आफ्ना पिता दाऊद झैँ सम्पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरका भक्त भएनन्।
अन्तिममा देख्दै हुनुहुन्छ सलोमन जस्ता एउटा ज्ञानी, सलोमन जस्ता एक विद्वान, सलोमन जस्ता एक बुद्धिमानी मानिस अन्तिममा के भयो?
परमेश्वरको
उनको हृदय पूर्ण रूपले परमेश्वरदेखि अरू देवताहरूमा फर्काइदिए। परिणाम थाहा छ, सलोमनले मात्रै दुःख पाएन, तर सलोमनले गरेको पापको कारण सम्पूर्ण इस्राएलीहरूले दुःख पाउनुभयो। हेर्नु है त, विश्वासीहरू जो अविश्वासीहरूसित सम्बन्धमा छन् उनीहरूको हृदयमा झुठा कुराहरूको बिउ रोपेको हुन्छ। I don't know तपाईँ हुनुहुन्छ हुनुहुन्न त्यो त मलाई थाहा छैन, तर जो विश्वासीहरू अविश्वासी व्यक्तिसँग सम्बन्धमा छन् उनीहरूको हृदयमा शैतानले झुटको बिउ रोपेको हुन्छ। ती झुटका बिउ के के हुन् म तपाईँहरूलाई भनौँ। अब पहिलो तेस्रो स्लाइडलाई हेरौँ त। Third slide, go to third slide. Okay, yeah, thank you. So त्यहाँ देख्न सक्नुहुन्छ, लेख्न पनि सक्नुहुन्छ। शैतानको पहिलो झुट, मेरो साथी त असल छ नि, कहाँ त्यस्तो छ र? हेर्नु है त, बाइबलीय सत्यता एक मात्र परमेश्वर बाहेक अरू कोही असल छैन, कोही पनि असल छैन।
असल छ त एकजना हुनुहुन्छ, त्यो हो परमेश्वर। त्यसैले जब एउटा धनी मानिस येशू ख्रीष्ट कहाँ आयो, आएर अनि त्यहाँबाट उसले सोध्यो, असल गुरु, मैले अनन्त जीवन पाउन के गर्नुपर्छ? अनि त्यहाँबाट येशूले भन्नुभयो, एउटा परमेश्वर बाहेक कोही असल छैन। हेर्नु है त, तर शैतानले के हाल्छ के अरे मानिसको हृदयमा भन्दा, मेरो साथी त असल छ नि, मैले भनेको सुन्छ नि, मैले भनेको मान्छ नि। तर तपाईँलाई थाहा छ, सायद तपाईसँग नबाँधिन्जेल मात्रै उसले तपाईँका कुरा सुन्ने। त जीवन सुरु हुन्छ जब हामी के अरे बाँधिन्छौँ एकअर्कामा, जब हामी पत्नी र पति र पत्नी बन्छौँ अनि मात्रै एकअर्काको राम्रो पाठ र नराम्रो पाठ देखिन सुरु हुन्छ। नबाँधिएसम्म त के हुन्छ, मैले उसलाई खुसी तुल्याउनको लागि म राम्रो बन्ने प्रयास गर्छु, उसले मलाई खुसी बनाउनको लागि ऊ मसँग राम्रो हुने प्रयास गर्छ। तर जब विवाह बानिन्छ त्यसरी चल्दैन सधैँभरि, कि चल्छ? रियल लाइफ हो यो, हेर्नु है त, रियल लाइफ हो यो, कुनै म्याजिक होइन। रियल लाइफ तब मात्रै सुरु हुन्छ जब दुईजना विवाहको बन्धनमा बाँधिन्छन्। अनि मात्रै तपाईँ र मलाई थाहा हुन्छ उसमा कति प्रतिशत राम्रा कुरा छन्, कति प्रतिशत राम्रा कुरा छैनन्, कति प्रतिशत उसले मान्छ, कति प्रतिशत उसले मान्दैन। बोयफ्रेन्ड र गर्लफ्रेन्ड हुँदाखेरि के अरे मानेको र श्रीमान र श्रीमती हुँदाखेरि मान्ने कुरा भनेको आकाश पातालको फरकको कुरा हो त्यो भनेको। जुन साथीले येशूलाई इन्कार गर्छ, नम्बर 1, जुन साथीले येशूलाई इन्कार गर्छ, थाहा छ उसलाई तपाईँ विश्वासी हुनुहुन्छ, तर उसले यहाँसम्म बुझ्न पनि चाहँदैन कि येशू को हो, येशू किन आउनुभयो। यदि उसले सोधी खोजी नै गर्दैन, तपाईँको विश्वासको उसलाई कुनै सरोकार नै छैन, तपाईँले मान्दै आउनु भएको परमेश्वरको उसलाई कुनै वास्तै छैन। हेर्नु है त, त्यो साथी कसरी असल हुन सक्छ? त्यो साथी कसरी असल हुन सक्छ? किनकि कुनै व्यक्ति जीवनको बन्धन के अरे विवाहको बन्धनमा बाँधिने उसमा हुन्छ, उनीहरूको आफ्नो के अरे विवाह भनेको त एउटा जीवनभरिको कुरा हो। एउटा जीवनभरि कसैसँग मैले समय बिताउनु पर्छ भनेदेखि मैले उसको बारेमा मैले सोधी खोजी गर्दिनँ, उसको विश्वासको बारेमा मैले सोधी खोजी गर्दिनँ। सोच्नुहोस् एकछिनको लागि, जसले तपाईँको साथी यदि साथीले येशूलाई इन्कार गर्छ, ऊ कसरी असल हुन सक्छ? असल परमेश्वरलाई इन्कार गर्ने मान्छे असल हुन सक्दैन। येशू प्रभु जो असल परमेश्वर हुनुहुन्छ, उहाँलाई इन्कार गर्ने तपाईँको साथी कसरी असल हुन सक्छ? I don't see any way. येशूलाई इन्कार गर्ने तपाईँको साथी छ भनेदेखि उसमा म कुनै पनि असल देख्दिनँ। असल त्यो व्यक्ति हो जसले येशूलाई स्वीकार्छ, जसले साँचो परमेश्वरलाई स्वीकार्छ, जो साँचो र जीवित परमेश्वरमा फर्कन्छ। शैतानको दोस्रो चोट, नो वरी, मेरो प्रेमले उनलाई परिवर्तन गर्नेछ। इभन्चुअली मेरो प्रेमले उनलाई परिवर्तन गर्नेछ। के तपाईँ सोलोमन राजा भन्दा धेरै ज्ञानी, बुद्धिमानी र प्रेमी हुनुहुन्छ? के लाग्छ तपाईँलाई? सोलोमन राजाले आफ्नै के अरे त्यति नै भए पनि सोलोमन राजाले प्रेम गरेनन् होला? प्रेम गरेकै कारण त उनको हृदय परम प्रभुबाट के भयो? फर्क्यो। हामीहरूले कहिलेकाहीँ प्रेम गर्न पनि जान्दैनौँ, अन्धो भएर प्रेम गर्छौँ। सलोमन राजाले अन्धो भएर प्रेम गरेकाले गर्दाखेरि उनको हृदय के भयो? फर्क्यो। एउटा बुद्धिमानी, एउटा बुद्धिजीवी, एउटा ज्ञानी व्यक्तिको हृदय जसले परमेश्वरलाई संसारको आजैसम्म सलोमन राजा जतिको धनी कोही पनि छैन संसारमा आजैसम्म, त्यति सम्पत्ति दिनुभयो, त्यति आशिष दिनुभयो, राजा बनाउनु भयो, ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, सबै कुरा दिनुभयो, तर अन्तिममा त्यही दिने परमेश्वरलाई एउटा केटीको लागि उनले एकछिनको लागि त्यागिदिए, किनकि उनको हृदय दाउदको जस्तो रहेन। सो सोच्नुहोस् कि तपाईँ र म सलोमन राजा जति ज्ञानी छौँ, बुद्धिजीवी छौँ? मानिसको छली हृदय केवल पवित्र आत्मा परमेश्वरले मात्रै परिवर्तन र नवीकरण गर्न सक्नुहुन्छ, तपाईँले होइन। यदि कसैले अविश्वासी विवाह गरेर अहिले विश्वासी हुनुभएको छ तपाईँको पत्नी भनेदेखि यो घमण्ड नगर्नुहोस् कि मैले मेरो प्रेमले उनलाई परिवर्तन गर्यो, होइन, पवित्र आत्माले परिवर्तन गर्नुभयो। परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँको प्रेमले होइन, तपाईँको र मेरो प्रेमले कसैको हृदय परिवर्तन गर्न सक्दैन प्रियहरू। परमेश्वरको प्रेम, येशूको प्रेमले त मान्छेको हृदय परिवर्तन गर्न गाह्रो भइरहेको छ। तपाईँ र मेरो प्रेम, तपाईँ र मेरो हृदयको प्रेम जुन छली हृदय छ, मानिसको छली हृदय केवल पवित्र आत्मा परमेश्वरले मात्र परिवर्तन र नवीकरण गर्न सक्नुहुन्छ, तपाईँको प्रेमले होइन। तेस्रो शैतानको झुट, परमेश्वर मेरो खुसी चाहनुहुन्छ। यस, परमेश्वर खुसी चाहनुहुन्छ। परमेश्वरले खुसी चाहेकै कारण त तपाईँ र मलाई यहाँनिर भन्दै हुनुहुन्छ तिनीहरूबाट अलग हो, किनकि तिमीहरूले दुःख पाउँछौ अलग भएन भनेदेखि। मैले तिमीहरूलाई अलग हो यस किसिमले भन्दैछु कि तिमीहरूलाई दुःखबाट बचाउने प्रयास गर्दैछु म। I am your loving father. म तिम्रो प्रेमी पिता हुँ, तिम्रो भलाइ, तिम्रो प्रगति, तिम्रो उन्नति म चाहन्छु। तिमीले दुःख पाएको म देख्न सक्दिनँ। That's what परमेश्वर भन्दै हुनुहुन्छ यहाँ। अलग हो। जुन साथीले ख्रिस्टलाई चिन्दैन त्यसले अन्तिममा गएर तपाईँ र मलाई पनि के गर्छ? नर्कमा लगेर जान्छ। परमेश्वर तपाईँको खुसी चाहनुहुन्छ र त अविश्वासीसँग विवाह नगर्न आज्ञा दिँदै हुनुहुन्छ। परमेश्वरको आज्ञा व्यवस्था गरेर खुसी होइन, तर दुःख पाइन्छ। परमेश्वरको आज्ञा व्यवस्था गरेकोले नै योनाले 3 दिनसम्म दुःख भोग्नु पर्यो। माछाको पेटमा किन पस्नु परेको योनाले? के अरे इभन उनले समुद्रमा हाम फालेर ज्यान दिन खोज्दा पनि परमेश्वरले के गर्नुभयो? माछो पठाएर बचाउनु भयो। तर दुःख कसले पायो? योनाले होइन। कल्पना गरेर हेर्नुहोस् त एकचोटि, माछाको पेटमा 3 रात 3 दिन 3 रात बस्नु भनेको के सजिलो कुरा होला? प्रियहरू, अनआज्ञाकारितामा चुकाउनु पर्ने भारी मूल्य, तपाईँको आत्मिक जीवन बिस्तारै मर्नेछ।
जब अविश्वासीसँग जोडी बाँधिन्छ तब तपाईँको आत्मिक जीवन बिस्तारै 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 सोलो पोइजनले जस्तो मर्नेछ। विवाहपछि तपाईँ सङ्गति जान चाहनुहुन्छ, तर तपाईँको साथी जान चाहँदैन। स्टार्ट समस्या सुरु भयो, राइट? किनकि आइतबार तपाईँलाई सङ्गति जानुपर्छ, तर तपाईँको साथीलाई साथी मन्दिर जान चाहन्छ। एउटा श्रीमान र श्रीमती भनेको नछुट्टिकन परमेश्वरको सेवाको लागि एउटा विवाह भनेको के हो त भन्नुहुन्छ भने एउटा परमेश्वर त्रिएक परमेश्वरको एउटा तस्बिर हो। तर त्यो त विवाह गरेको पहिलो हप्तामै त्यो तस्बिर हामीहरूले भत्केको देख्छौँ। किनभनेदेखि त म विश्वासी छु, सङ्गति जान चाहन्छु, मेरो श्रीमती विश्वासी छैन, ऊ मन्दिर जान चाहन्छ। खोइ त एकता एकता। बिस्तारै तपाईँको साथीले भन्छ आज सङ्गति होइन, घुम्न जाउँ, धेरै भयो नघुमेको, कति सङ्गति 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 भन्नुहुन्छ, सोमबारदेखि शनिबार त तपाईँ कामै गर्नुहुन्छ, अनि एउटा आइतबार पनि तपाईँ मलाई दिन सक्नुहुन्न, अनि के हुन्छ? ओके ठिकै त भने नि। साथीलाई खुसी बनाउने प्रयासमा तपाईँ सङ्गति जान बिस्तारै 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 बन्द गर्नुहुन्छ। आज त्यही भएको छैन? विशेष गरेर विदेशमा हेर्ने भनेदेखि विदेशका विश्वासीहरू सङ्गति किन जाँदैनन्? सङ्गति जान छोड्नुको कारण के हो? एउटै कारण हो, उनीहरूका गर्लफ्रेन्ड र बोयफ्रेन्ड अविश्वासी छ। अनि आइतबारको दिन छुट्टी हुन्छ, उनीहरू होटेलमा हुन्छ। It's danger, खतरा। त्यति मात्र होइन, सङ्गति जान त तपाईँको बन्द हुन्छ हुन्छ, तपाईँ प्रार्थना गर्न बस्नुहुन्छ तर तपाईँको साथी बस्दैन। श्रीमान र श्रीमती भएपछि प्रार्थना गर्न सँगै बस्ने कुरा हो। हेर्नु है त, ऊ बस्दैन। तपाईँ बाइबल पढ्न बस्नुहुन्छ तर तपाईँको साथी बस्दैन। तपाईँ साथीलाई साथमा प्रार्थना गर्न र बाइबल पढ्न भन्नुहुन्छ तर साथीले इन्कार गर्छ। इन्कार गरेपछि तपाईँलाई नराम्रो लाग्छ र झगडा सुरु हुन्छ। एकदेखि अर्को समस्या। बिस्तारै झगडा गर्नुभन्दा त प्रार्थना गर्न र बाइबल पढ्नै तपाईँले बन्द गर्नुहुन्छ। श्रीमतीसँग कति झगडा गरिराख्नु, एउटा कुरा लिएर, प्रार्थना गर्ने कुरा लिएर, बाइबल पढ्ने कुरा लिएर भनेर तपाईँ स्वयंले प्रार्थना गर्न छोडिदिनुहुन्छ। यसरी तपाईँको आत्मिक जीवन बिस्तारै बिस्तारै मर्छ र नरकतर्फ लैजान्छ। केटाकेटी जन्मिन्छन्, बल्ल तल्ल तपाईँ बसिराख्नु भएको छ, सँगै सङ्गति छोडेर बस्नुभएको छ, प्रार्थना छोडेर बस्नुभएको छ, तर अझै पनि ख्रिस्टलाई पछ्याउने तपाईँको त्यो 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 आगो निभेको छैन। सो तपाईँ अझै पनि ख्रिस्टलाई पछ्याउन चाहनुहुन्छ। आफ्ना छोराछोरी जन्मेपछि तपाईँ सङ्गति लान चाहनुहुन्छ, तर आमा मन्दिर लान चाहन्छन्। छोराछोरीमा लडाइँ, बाउ सङ्गति लान चाहन्छ, आमा मन्दिर लान चाहन्छन्। ओके, आज म सङ्गति लान्छु, तिमी भोलि मन्दिर लानु। ए, त्यसरी परमेश्वरलाई छोराछोरीले परमेश्वरलाई चिन्छन्, राइट? थाहा छ तपाईँहरूलाई? 70% जो के अरे अविश्वासी जोडीमा विवाह भएको छ, 70% केटाकेटीले परमेश्वरलाई छोडिदिएका छन्। 70% केटाकेटीले।
एउटा कुरो थाहा छ तपाईहरुलाई, केटाकेटीहरू बाबुसँग भन्दा आमासँग घनिष्ठ सम्बन्ध हुन्छ। केटाकेटीको, छोराछोरीको, हेर्नु है। अनि घनिष्ठ सम्बन्ध भएको कारण तपाईसँग सङ्गति होइन, आमासँग मन्दिर जान्छन् केटाकेटीहरू। तपाईले आफ्ना छोराछोरीको आत्मिक जीवन पनि सुरक्षित गर्न सक्नुहुन्न। देख्दै हुनुहुन्छ खतरामाथिको खतरा। पलिस्ती स्त्री दलिलाको कारण सिम्सोनले परमेश्वरसँग गरेको आदर, अनादर र अनाज्ञाकारिताको कारण दुःखले सिम्सोन मर्नु पर्यो। दलिलासँग प्रेम, अन्य जाति केटीसँग प्रेम गरेर प्रेमको जालमा फस्यो कारण सिम्सोनको आँखा निकालियो र अन्तिममा दुःखले मर्नु पर्यो, त्यो पनि पलिस्तीहरूको बीचमा। सोलोमन राजाले परमेश्वरका आज्ञा व्यवस्था गरेको कारण अन्त्यमा उनले मात्र होइन तर सबै इस्राएलीहरूले दुःख कष्ट सतावट साथै देश निकाला हुनु पर्यो, निर्वासित हुनु पर्यो, बेबिलोन जानु पर्यो, सबै आशिष खोसियो। अर्को आहाब राजाले अविश्वासीसँग विवाह गरेको, जेजेबेल अविश्वासीसँग विवाह गरेको कारण अन्त्यमा परिवारका सम्पूर्ण परिवार नै मारिएर कुकुरले उनीहरूको रगत चाटे। उदाहरण उदाहरण छन् बाइबलमा अन्य जातिसँग विवाह गर्नुको परिणाम। एक राज परिवारको मृत्यु पशुको भन्दा अझै दयनीय भएको थियो। के अरे जेजेबल, आहाब राजा र जेजेबल राजाको पुस्तक पढ्नु होला। यसैले परमेश्वरको आज्ञा विपरीत जाँदा खुसी होइन प्रियहरू, दुःख पाइन्छ। परमेश्वरको आज्ञा व्यवस्था गर्दा सुख र शान्ति होइन, दुःख र अशान्ति पाइन्छ। परमेश्वरको आज्ञा व्यवस्था गर्दा पछि गएर नराम्रोसँग पछुताउनु पर्छ। यसकारण यदि तपाईको विवाह अविश्वासीसँग भएको छ भने उनीहरूलाई नछोडी उनीहरूको हृदय परिवर्तनको लागि निरन्तर प्रार्थना गर्नुहोस्। यदि अविश्वासीसँग विवाह भइसकेको छ भने उनीहरूलाई छोड्ने होइन, तर उनीहरूको हृदय परिवर्तनको लागि निरन्तर प्रार्थना गर्ने हो। तर अन्तिममा उनीहरू छोडेर जान्छन् भने उनीहरूलाई जान दिने हो। कोरिन्थीको 7 अध्यायमा पावलले त्यही कुरा लेख्दछ। तर उनीहरू बस्न चाहन्छन् भनेदेखि आफू ख्रिस्ट भक्त भएर निरन्तर उनीहरूको लागि प्रार्थना गर्न नछोड्ने। यदि तपाईँ अविश्वासीसँग सम्बन्धमा हुनुहुन्छ भने प्रभुको आज्ञा पालन गर्नुहोस् र सरसल्लाह सहित आफ्नो जीवन नष्ट हुनुभन्दा अघि नै अलग हुनुहोस्। जसले विवाह गर्नुभएको छैन, अविश्वासी गर्लफ्रेन्ड छन् भनेदेखि सरसल्लाह सहित तिम्रो र मेरो विश्वास मिल्दैन, हामीहरूको जीवन राम्रो हुँदैन, त्यसै कारणले गर्दाखेरि म तिमीसँग विवाह गर्न चाहन्न, किनकि भोलि गएर दुःख हामी दुईजनालाई हुन्छ। राम्ररी सरसल्लाह गर्नुहोस् र सरसल्लाह सहित छुटिनुहोस्। परमेश्वरले त्यही भन्नुहुन्छ, उनीहरूसँग अलग हो, मैले भनेको होइन। यदि परमेश्वरको आज्ञा हामीहरूले उल्लङ्घन गर्छौँ भनेदेखि भोलि गएर तपाईँ र मैले दुःख पाउनेछौँ। विश्वासी खोजेर बस्ने तपाईँकै बीचमा हुनुहुन्छ। 40 वर्षसम्म विश्वासी केटाको खोजीमा बस्ने तपाईँकै साथमा हुनुहुन्छ। उहाँले नपाएको हो र केटा?
अवश्य पनि होइन नि त। तर उहाँले यो कुरा बुझेको थियो, दुःख पाइन्छ भन्ने हेतुले नै उहाँले पर्खेर बस्नुभयो अनि परमेश्वरले मलाई ल्याउनु भयो उहाँको जीवन। यद्यपि कहिलेकाहीँ हामीहरू झगडा गर्छौँ, झगडा गर्दैनौँ होइन, किनकि हामी परिपक्व त छैनौँ नि त। तर झगडाले हामीहरूलाई छुटाउँदैन, किनकि हामी एउटै परमेश्वरको आराधना गर्छौँ, एउटै परमेश्वरमा विश्वास गर्छौँ, एउटै परमेश्वरमा आस्था राख्छौँ, एउटै परमेश्वरलाई प्रेम गर्छौँ, एउटै परमेश्वरको आदर गर्छौँ, एउटै परमेश्वरको आज्ञा पालन गर्छौँ। त्यसैले यदि तपाईँ सम्बन्धमा हुनुहुन्छ भने सरसल्लाह सहित जीवन नष्ट हुनुभन्दा अघि नै अलग हुनुहोस्। यदि तपाईँ एक्लो हुनुहुन्छ भने म परमेश्वरको भयमा रहेर विश्वासी मात्र विवाह गर्नेछु भन्ने प्रतिज्ञा गर्नुहोस्। चाहे त्यो किन मैले 20 वर्ष 30 वर्ष नै पर्खिनु नपरोस्, तर म बे गर्छु केवल परमेश्वर विश्वास गर्ने व्यक्ति। हामी अर्को हप्ता हेर्नेछौँ, किनकि प्रत्येकको निम्ति परमेश्वरले आदम र हव्वा बनाउनु भएको छ। नबिर्सिनु होला यो कुरा, प्रत्येकको लागि बनाउनु भएको छ। जसले आदमलाई हव्वा बनाएर दिनुभयो त्यही परमेश्वरले आदम, तपाईँ आदमको निम्ति हव्वा कुनै न कुनै ठाउँमा सृष्टि गर्नुभएको छ। सो पर्खिनुहोस्, मेरो हव्वा मलेसियामा रहेछ, मलाई थाहा थिएन। सो अर्को हप्ता हेर्नेछौँ त्यो कुरालाई। त्यसैले यदि तपाईँ एक्लो हुनुहुन्छ भने म परमेश्वरको भयमा रहने विश्वासी मात्र विवाह गर्छु भन्ने प्रतिज्ञा गर्नुहोस् र एक असल परमेश्वर प्रेमी साथीको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्। प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्, किनकि तपाईँकी हव्वा परमेश्वरले कुनै न कुनै ठाउँमा सृष्टि गर्नुभएको छ अनि उहाँले जुटाउनुहुन्छ। यदि तपाईँले आजसम्म परमेश्वरको आज्ञा व्यवस्था गर्नुभएको छ भने पश्चाताप गर्नुहोस्। सबै प्रकारका अपवित्र, अशुद्ध, अज्ञानी, अनाज्ञाकारी व्यवहार, स्वभाव र चरित्र अनि सम्बन्धहरूलाई यसै समय आफ्नो हृदयदेखि नै इन्कार गर्नुहोस्, किनकि परमेश्वर तपाईँको पिता हुनुहुन्छ। पिताको आज्ञाभन्दा ठुलो छोराछोरीको लागि अरू केही पनि हुँदैन। जुन छोराछोरीले पितालाई प्रेम गर्छ त्यो छोराछोरीले सबै कुराभन्दा पहिले पिताको आदर गर्छ, पिताको सम्मान गर्छ, पिताका आज्ञा पालन गर्छ। सो त्यो छोराछोरी तपाईँ हुनुहुन्छ। पिताको स्वरलाई सुन्नुहोस्, पश्चाताप गर्नुहोस्, फर्किनुहोस् र प्रार्थना गर्न सुरु गर्नुहोस्, मेरो हब्बा मलाई जुटाइदिनुहोस्। प्रभुले तपाईँकी हब्बा तपाईँलाई जुटाउनुहुन्छ। आउनुहोस्, मसँगै तपाईँ पनि प्रार्थना गर्न सक्नुहुन्छ। येशू प्रभु, म तपाईँको मार्ग र तपाईँको आज्ञा पालन गर्न चाहन्छु। प्रत्येक गलत बन्धनहरू पवित्र आत्माको शक्तिमा मेरो जीवनबाट तोड्न सहायता गर्नुहोस्। तपाईँको आज्ञा पालन गर्ने शक्ति मलाई दिनुहोस्। मेरो भविष्यलाई बचाउनुहोस् तपाईँको पवित्र नाममा। आमेन। जय मसीह।